जिजसले गर्नु। हजुर, यहाँ महिमा, महिमा, एकता, प्रेम भन्ने कुरोहरू वर्णन गरिएको पाउँछौँ। अनि उहाँले भन्नुहुन्छ, त्यो सबै कुरा चाहिँ पिता तपाईँले मलाई सबै कुरा सृष्टि हुनुभन्दा पहिला नै दिनुभयो भन्छ। हजुर, यसबाट हामीलाई यो कुरोको वर्णन, यो कुरोको याद आउँछ, यो कुरो हामीलाई ज्ञान हुन्छ कि हाम्रो दृष्टिमा जति हामीले बुझेका छौँ, जति हामीले देखेका छौँ, हामी त्यति नै भन्न सक्छौँ, एकअर्कालाई त्यति नै सिकाउन सक्छौँ। तर बाइबलमा एउटा ठुलो बृहत् पिक्चर छ, ग्रान्ड हिस्टोरी छ, एउटा महान कथा छ, परमेश्वरको सत्य कथा। त्यो कथालाई चाहिँ मानिसहरूले अहिले संसारमा इसाईको जनसङ्ख्या धेरै छ, अनि उनीहरूले जसरी बुझेको छ त्यसरी त्यसलाई आफ्नो सन्देशमा, आफ्नो विचारमा, आफ्नो काममा प्रदर्शन गर्दैछन्, प्रकट गर्दैछन्। अब हुनसक्छ मान्छेको हेराइ यस्तो छ, संसारमा धेरै इसाईहरूले आफ्नो दृष्टिकोणले परमेश्वरको वचनलाई हेरेर त्यस अनुसार प्रकट गर्दछ। अनि त्यसो गर्ने संसारमा विश्वासीहरू चाहिँ सङ्ख्यामा धेरै छन्। तर बाइबलले चाहिँ हामीलाई परमेश्वरको दृष्टिकोण चाहिँ के हो भन्ने कुरा यहाँ बताउँदछ। परमेश्वरले चाहिँ कुन दृष्टिकोणले संसारलाई सृष्टि गर्नुभयो, मानव जातिलाई सृष्टि गर्नुभयो, अनि त्यो मानव जातिलाई पापमा पतन भएपछि कसरी त्यसको उद्धार गर्नुभयो भन्ने कुराहरू उहाँहरूले सृष्टिभन्दा पहिल्यै त्यसको योजना बनाइसक्नु भएको थियो। जस्तै तपाईँले घर बनाउनुभन्दा अगाडि म्याप बनाउनुहुन्छ, प्लानिङ गर्नुहुन्छ, योजना बनाउनुहुन्छ, इँटा कति चाहिन्छ, बालुवा कति चाहिन्छ, ढुङ्गो कति चाहिन्छ, बजरी कति चाहिन्छ, पैसा कति लाग्छ, रड कति लाग्छ, त्यो सबै कुराको प्लानिङ गरेर मात्रै तपाईँ घर सुरु गर्नुहुन्छ। यो सृष्टिको मालिकले पनि सृष्टि गर्नुभन्दा अगाडि सबै कुरो योजना बनाउनु भयो। अनि त्यो योजनाको प्रमुख व्यक्ति चाहिँ जिजसलाई सुम्पिनु भयो, उहाँलाई जिम्मा लाउनु भयो। त्यसैले जिजसले भन्दछ, तपाईँले मलाई त्यो उत्पत्तिभन्दा पहिल्यै के गर्नुभयो अरे? सन्मुख जुन मेरो महिमा थियो भन्छ यहाँ 5 पदमा अघि हामीले पढ्यौँ। यहाँ 4 र 5 पद हामी फेरि पनि पढ्न सक्छौँ। कसैले पढिदिनुहोस् त हजुर, 4 र 5 पद, उत्पत्ति सरी, यूहन्ना 17को 4 र 5 पद पढिदिनुहोस्।
जुन काम तपाईँले मलाई दिनुभयो, त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो, त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्।
हजुर, यहाँ जिजसले भन्नुहुन्छ, उहाँलाई काम सुम्पेको कुरो उहाँले आफ्नो प्रार्थनामा वर्णन गर्नुहुन्छ। अब त्यो के काम थियो होला? हाम्रो विचारमा उहाँलाई के काम सुम्पेको थियो होला पिताले? साइमन भाइ, पढिदिनुहोस् त, तपाईँको नेपाली हो? हजुर, पढिदिनुहोस् त।
हजुर,
हजुर।
हुन्छ, 4 र 5लाई।
हजुर, फेरि
जुन काम हजुर, 4 अनि 5, पास्टर बाबु।
हजुर, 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 हजुर।
जुन काम तपाईँले मलाई दिनुभयो, त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। अब हे पिता, संसारको सृष्टि हुनु अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो, त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। आमेन।
आमेन।
सुम्पेको काम यहाँ येशूले भन्नुहुन्छ, मैले पुरा गरेँ पिता, अब तपाईँको उपस्थितिमा मलाई महिमित पार्नुहोस् भन्नुहुन्छ। के काम सुम्पिनुभयो अनि पुरा गर्नुभयो, अब फेरि महिमित गर्नुहोस् भनेर लेखेको हामी पाउँछौँ। त्यसकै सन्दर्भमा हामी फेरि अर्को पद 17:24 मा पनि पढ्न सक्छौँ। हजुर, त्यो पनि पढिदिनुहोस् त भाइ।
हजुर, 24मा।
हजुर, 17को 24।
पिता, म इच्छा गर्दछु कि तपाईँले मलाई दिनुभएकाहरू म जहाँ छु मसँग रहून् र मेरो महिमा देखुन्, जुन महिमा संसारको सृष्टि हुनु अघिदेखि नै मलाई प्रेम गर्नुभएको हुनाले तपाईँले मलाई दिनुभएको थियो।
हजुर, उहाँहरूको प्रकट सम्बन्धलाई, गहिरो सम्बन्धलाई, उहाँहरूको अटुट सम्बन्ध हेर्नुहोस्। पिता, पुत्र, पवित्र आत्मा। हामीले हेरिसक्यौँ, उहाँहरू आपसमा महिमामा रहेको, आपसमा प्रेममा रहेको, आपसमा एकतामा रहेको। अनि फेरि येशूले भन्नुहुन्छ, जुन मानिसहरू तपाईँले मलाई दिनुभयो, म जहाँ छु तिनीहरू पनि मसँगै रहून् भन्छ। जस्तो तपाईँ र म एकतामा छु, तिनीहरू पनि हामीसँग एकतामा रहून्। र तिनीहरू आपसमा गहिरो प्रकट, गहिरो सम्बन्ध, गहिरो प्रेममा, एकतामा बाँधिरहन्। जिजसले आफ्नो प्रार्थनामा त्यसरी भन्दछ। अब यहाँ हामी कोही नेपालमा छौँ, हाम्रो गुरुबा केशर, हाम्रा गुरुबा डेभिड कालचिनीमा, हाम्रा गुरुबा मनप्रसाद मणिपुरमा, हाम्रा गुरुबा एटलान्टामा हुनुहुन्छ साइमन, हाम्रा साइमन भाइ दिल्लीमा हुनुहुन्छ, हाम्रो करुणा आन्टी भुटानमा हुनुहुन्छ। हामी एकै जग्गामा छैनौँ, एउटै चर्चभित्र छैनौँ, तर परमेश्वरको दृष्टिमा त एउटै चर्चभित्र छौँ हामी। विभिन्न संसारमा भए पनि हामी परमेश्वरको नजरमा एउटै छौँ। त्यसैले तिनीहरू पनि जस्तो तपाईँ र म एकतामा छौँ, तिनीहरू पनि त्यस्तै एकतामा रहून्। र त्यो एकतामा रहेका व्यक्तिहरू चाहिँ तपाईँ र ममा पनि त्यत्तिकै एकतामा रहून् भनेर जिजसले प्रार्थना गर्नुहुन्छ। अनि तपाईँहरूले देख्नुभयो, यो चाहिँ सबै सृष्टि हुनुभन्दा अगाडि नै परमेश्वरको प्लानिङ हो, परमेश्वरको योजना हो। विश्वासीहरू यसरी बाँचौँ, यसरी रहौँ आपसमा। हुनसक्छ तपाईँ ममा कतिवटा कुरा कमी घटी छ, त्यो आफ्नो आफ्नो ठाउँमा छ, तर हामी एउटा कुरो विश्वास गर्छौँ, परमेश्वरले मेरो लागि एउटै रगतबाट हामीलाई के गर्नुभयो, बोलाउनु भयो, किन्नुभयो, हामीलाई उद्धार गर्नुभयो भन्ने कुरा हामी जान्दछौँ। हामी त्यो कुरालाई विश्वास गर्छौँ सबैले, चाहे क्यानाडामा होस्, चाहे युएसमा होस्, नेपालमा, इन्डियामा, भुटानमा, कुनै पनि ठाउँमा होस्, परमेश्वरको नजरमा हामी एउटै चर्च हौँ, अलग अलग छैनौँ, एउटै परिवार हौँ भन्ने जिजसले यहाँ यही कुरो वर्णन गरेको हामी पाउँदछौँ। तर संसारले चाहिँ यो कुरो जानोस्, जस्तो परमेश्वरले जिजसलाई प्रेम गर्नुभयो, जस्तो जिजसले आफ्नो पितालाई प्रेम गर्नुहुन्छ, र संसारले पनि त्यो कुरो जानोस् कि परमेश्वरले हामीलाई त्यत्तिकै प्रेम गर्नुहुन्छ अनि विश्वासीले पनि उहाँसँग त्यत्तिकै सम्बन्ध राखोस् भन्ने जिजस यहाँ वर्णन गर्दछ। हजुर, अब 25 पद एकजनाले फेरि पढिदिनुहोस्। कसैले पनि पढिदिनु सक्नुहुन्छ? 17को 25।
धार्मिक धार्मिक पिता, संसारले तपाईँलाई चिन्दैनन्, तर म तपाईँलाई चिन्छु अनि तपाईँले मलाई पठाउनु भएको हो भनी यिनीहरूले जान्छन्।
अगाडि पनि पढिदिनुहोस्।
मैले तपाईँको नाउँ यिनीहरूमा प्रकट गरेँ अनि तपाईँको नाउँ यिनीहरूमा प्रकट गराइरहनेछु, ताकि जुन प्रेमले मलाई तपाईँले प्रेम गर्नुभयो, त्यो यिनीहरूमा रहोस् र म तिनीहरूमा रहूँ।
हजुर, यो देखिने जति कुराहरू छ, झटपट फट्ट सबै कुरो भएको होइन। यो लामो हजारौँ वर्ष, लाखौँ वर्ष उहाँले योजना गर्नुभयो। त्यसपछि देखिने जति पनि संसार सृष्टि गर्नुभयो, त्यसपछि मानव जाति बनाउनुभयो, देखिने पशु पक्षीहरू बनाउनुभयो। उहाँ पिता, पुत्र, पवित्र आत्मा उहाँले योजना बनाउनुभन्दा अगाडि उहाँहरूको सम्बन्धको विषयमा हामी अहिले पढ्दैछौँ। सबै कुरो सृष्टि हुनभन्दा अगाडिको कुरो हामी अहिले पढ्दैछौँ। यो चाहिँ बाइबलमा यस्ता कुराहरू थुप्रै देख्नु जान्नु छ। अझै पनि हामीलाई प्रभुले दिन प्रतिदिन त्यो उहाँको पवित्र आत्माद्वारा प्रकट गर्नुहुन्छ। अनि आज यो कुरो जान्नका लागि मण्डलीलाई चाहिँ परमेश्वरले पवित्र आत्मा दिनुभएको छ, जुन परमेश्वरको गहिरो कुरा छ, साँचो कुरा छ, परमेश्वरको जिउँदा कुराहरू छन्, सृष्टिभन्दा अगाडि गरेका योजनाहरू छन्, त्यो कुरो चाहिँ बुझाउने पवित्र आत्मा नै हुनुहुन्छ। उहाँले मात्र त्यसको गहिराइको अर्थहरू खोल्न सक्नुहुन्छ, किनभने हाम्रो आफ्नै आत्माले हाम्रो मनभित्रको कुरा हामी बुझ्छौँ, हामीले के सोच्दैछौँ अहिले भन्ने कुरा, तर हामी एकअर्काको मनको कुरो बुझ्दैनौँ। यसरी नै परमेश्वरको गहिराई र परमेश्वरको रहस्यहरू चाहिँ परमेश्वरको आत्माले मात्रै जान्दछ। उहाँको आत्माले नै त्यो कुरोलाई प्रष्ट पार्दछ। उहाँको आत्माले नै त्यो कुरोलाई हामीमा प्रशस्त बनाउँदै लानुहुन्छ। त मसँग तपाईँहरूले पहिलो कोरिन्थीको 2 अध्याय, पहिलो कोरिन्थी 2 अध्याय 12 पद। हजुर, पहिलो कोरिन्थी 2 अध्याय 12 पद कसैले पाउनुभयो भने पढिदिनुहोस्, या म पढ्छु, मैले पाएँ। सुन्नुहुँदैछ नि मेरो कुरा, होइन? सबैले सुन्नुहुँदैछ? यहाँ अलिक डिस्टर्ब हुँदैछ नेट। 12 पदमा यस्तो लेखेको छ, अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। संसारको आत्मा भनिएको छ। संसारको आत्मा भनेको चाहिँ कुन आत्मा होला? संसारको आत्मा कुन आत्मालाई भनिएको? त्यो हामीले पाएका छैनौँ भन्छ। संसारको आत्मा हामीमा छैन, तर परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ। त्यो पवित्र आत्मा चाहिँ यस कारण दिनुभएको हो, परमेश्वरले हाम्रा निम्ति राखिदिएका गहिरा वरदानहरू, रहस्यहरू, ती गहिरा लुकेका छिपेका कुराहरू बुझ्न सकौँ भनेर पवित्र आत्मा दिनुभयो भन्छ। त्यो पवित्र आत्माले मात्रै हामीलाई उहाँको गहिरो रहस्यहरू बताउन सक्नुहुन्छ। तर त्यो रहस्यहरू चाहिँ संसारको मान्छेले बुझ्दैन। जसले विश्वास गरेका छन्, जसले आत्मा पाएका छन्, पवित्र आत्मामा निर्भर भएका छन्, तिनीहरूलाई दिन प्रतिदिन प्रभुले बुझाउँदै लानुहुन्छ। किनभने संसारले प्रभुलाई चिन्दैन, आत्मालाई पनि चिन्दैन। यहाँ जिजसले अघि नै प्रार्थना गर्नुभयो, तर म तपाईँलाई चिन्छु, तपाईँले मलाई चिन्नुहुन्छ, तिनीहरूले पनि हामीलाई त्यसरी नै चिन्नुहुन्छ है। अब मसँग तपाईँहरूले अलिकति 6 पदलाई पनि हेरौँ। 6 पदमा के भन्दछ?
पहिलो कोरिन्थी 2:6 पदमा, तापनि परिपक्व भएकाहरूका बीचमा हामी बुद्धिको प्रचार गर्दछौँ, तर यस युगको बुद्धि होइन, न त यस युगका शासकहरूको बुद्धि, जो निश्चय बितिजानेछ, तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्दछौँ, जो युग युग अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनुभयो भन्छ यहाँ। युग युग अघि भन्दाखेरि सृष्टिभन्दा अघिको कुरो गरेको हो यहाँ। सृष्टिभन्दा अगाडि नै त्यो कुरो हाम्रो लागि नियुक्त गर्नुभएको थियो। अब उहाँको लुकेको रहस्य, उहाँको बुद्धि, उहाँको ज्ञान, उहाँको पवित्रता, उहाँको महिमा चाहिँ के हो? अब त्यो चाहिँ सृष्टिभन्दा अगाडि नै, युग युगभन्दा अगाडि नै परमेश्वरले नियुक्त गरिदिनुभयो हाम्रो निम्ति भनेर, हाम्रो महिमाको निम्ति भनेर यहाँ लेखेको छ। हजुर, तर त्यो कुरो वर्तमान शासकहरूले, जसले परमेश्वरलाई विश्वास गरेका छैनन्, तिनीहरूले बुझेनन् भन्छ। फेरि 8 पद कसैले पढिदिनुहोस्। हजुर, एकजना कसैले पढिदिनु सक्नुहुन्छ?
हुन्छ, 2को।
दोस्रो कोरिन्थी 2:8। हजुर।
हुन्छ, म पढ्नेछु। जो यस संसारका कुनै पनि शासकहरूले जान्दैनन्, किनभने तिनीहरूले जानेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाँगिने नै थिएनन्।
9 पनि पढिदिनुहोस् बहिनी।
तर जसरी लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका औ मानिसका मनमा नपसेका यस्ता जुनसुकै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ।
आमेन। यो कुराहरू चाहिँ कसको लागि तयार गर्नुभएको छ अरे? पार्नु भएको छ? जो रहस्यको कुरा, महिमाको कुरा, जो गुप्तमा रहेको छ, छिपिएको छ, लुकिएको छ, रहस्यमा त्यो रहेको छ, हामीले बुझ्न बाँकी छ, जान्न बाँकी छ, त्यो कसको लागि तयार गर्नुभएको छ अरे? पास्टर बाबुको म्युट छ।
हाम्रो लागि।
हजुर, हजुर, हजुर। यहाँ सफा लेखिदिएको छ, उहाँलाई प्रेम गर्नेहरूका निम्ति। कसले प्रेम गर्छौँ? विश्वासीले प्रेम गर्छ, तिनीहरूको लागि यो तयार गरिदिएको छ। यो कुरो पनि उहाँले सृष्टिभन्दा अगाडि नै सबै योजना बनाएर विश्वासी आउनेछन्, तिनीहरूले मलाई विश्वास गर्छन्, तिनीहरूको लागि यो तयारी मैले पहिल्यैबाट गरिदिएका छु। घरमा नानी जन्मिनुभन्दा पहिल्यै सबै थोक तयार गर्छ कि गर्दैन? लुगा, खाना पिना, भिटामिन, घिउ, दुध, मासु सबै अब बच्चा जन्मिने बेलामा आमा बाउले। परमेश्वरले पनि मानिस बनाउनुभन्दा पहिला यो सबै कुरो तयार गरिदिनु भयो तिनीहरूको निम्ति। गहिरो रहस्य 10 पदमा म पढ्दैछु अब। परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। आमेन। यसै कारण यो परमेश्वरको महिमाको कुराहरू हामी यहाँ जान्दछौँ। र विशेष गरी हामीले अघि एउटा कुरा हेऱ्यौँ, पिताले परमेश्वरको पुत्रलाई, परमेश्वर पिताले परमेश्वरको पुत्रलाई के काम सुम्पिनु भएको थियो, अनि उहाँले त्यो पुरा गर्नुभयो। अनि भन्नुहुन्छ, अब तपाईँको उपस्थितिमा पुत्रको महिमा गर्नुहोस् भन्नुहुन्छ।